हुनुहुन्छ भन्नुभयो?
हजुर, हामी 8 जना छौँ अहिले।
8 जना हुनुहुन्छ है। घर चाहिँ कता?
हाम्रो घर तल बुद्ध शान्ति वडा नम्बर 4 बुधबारे नै भन्दा पनि हुन्छ।
बुद्ध शान्ति। अनि झापाली र अलैँची टिप्न आयो? कहाँ सिक्नु भएको थियो?
हजुर, अब हामी हाम्रो पुर्खौली चाहिँ ताप्लेजुङ हो, पहिले अब माथिबाटै सिकेर आएको, यस्तो जानिन्छ यो।
हजुर। ए ए ए ए चाहिँ अलैँची पनि तपाईँकै होला होइन? अगाडिको अलैँची तपाईँकै हो।
यो अलैँची पनि मेरै हो सर, सबै। हजुर,
अहिले कता टिप्दै हुनुहुन्छ?
अहिले यहाँदेखि लगभग 500 मिटर तल खोलाको माथि उकालो पाखामा हुन्छ।
खोलाभन्दा?
अब अलिअलि त फलै छ हौ, हेर्नु त यी। अब यहाँ यत्रो यत्रो सबै फल्नु भने त 45 मन फल्थ्यो मेरो। यहाँ हेर्नु न, यता डोका हुँदै
ए ए ए छोडाएर राख्नुभएको है यो?
छोडाइरहनु भएको छ। हजुर, यो भर्खर सुरु, यो आजैदेखि सुरु।
हजुर।
यहाँ छोडा यो अलिअलि राखेँ।
भट्टी चाहिँ कत्रो बनाउनु भएको छ?
भट्टी मेरो लगभग लगभग 12-13 मन काँचो जान्छ भनेपछि 2-2.5 मन सुक्खा निक्लिन्छ सर एक तालमा।
दुईवटा पनि सुक्खा निस्किन्छ है।
हजुर, यो भर्खर आजदेखि सुरु।
तपाईँकोमा फेरि यो मौरी पनि रहेछ। मौरी चाहिँ कति घार छ नि?
यो हजुर माउरी यो मैले लगभग लगभग मेरोमा अहिले 40-45 घाँस चाहिँ पक्कै पनि छ सर।
45 घार है। यता यो बारीतिर मासतिरतिर पनि यो परतिर सबै होइन, सबै वरिपरि मौरी रहेछ होइन।
हजुर, यो सबै यो माउरी छ सर अलिअलि चाहिँ। यो रहरले गरेको खेती हो क्या यो।
हजुर। माछा चाहिँ कति हाल्नु भएको छ बुढाहरू?
माछा जम्मै यहाँ 5 केजी भुरा हालेको।
5 केजी। कुन जातको माछा हो यो?
यो ग्रास कप घाँस खान्छ, तर म चाहिँ यसो अलिक छिटो बढोस् भनेर दाना पनि दिन्छु कि।
2 1 गो। अलिक होला क्लोज क्लोज ल। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझाघरे सन्तोष हो। दर्शकवृन्द, आज चाहिँ हामी यस्तो ठाउँमा आएका छौँ। तपाईँलाई मैले यो मेरो साथीलाई देखाउन अनुरोध गरेँ। अलैँची खेती, अहिले अलैँची मासिएको छ, तर पनि यो ठाउँमा प्रशस्त अलैँची छ भन्ने सुनिसकेपछि हामी एकजना युवा उद्यमी, युवा कृषि पेसामा लाग्नुभएको युवा उद्यमी, उहाँलाई हामी भेट्नको लागि इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 3 मा छौँ र यो वडा नम्बर 3 को पुच्छार बेरिङ खोलाभन्दा केही माथि छौँ र हामी उहाँसँग भेटिसके पश्चात उहाँले गर्नुभएका सम्पूर्ण कुराहरू तपाईँहरूमाझ राख्नेछौँ। जाउँ भित्र जाउँ ल, उहाँलाई खोज्दै जाउँ। कता हुनुहुन्छ नि? बाख्रा पनि टन्न रहेछ है यता, बाख्रा खोरभरि। अनि ओहो, नमस्ते नमस्ते नमस्ते।
नमस्कार, म प्रेम राई, म यसै रोङ गाउँपालिका वडा नम्बर 3 को कृषक।
हजुर हजुर
अब यहाँ मैले चाहिँ यता बाख्रा पालेको छु।
पनि रहेछ है।
हजुर हजुर,
कति पाल्नु भएको छ बाख्रा चाहिँ?
बाख्रा अहिले त खासै धेरै छैन भन्दाखेरि 25देखि 30वटा होला त्यस्तै समथिङ।
ए यो यहीँ भएको बाख्राहरू हो?
यो यतैको लोकलै हो।
जाउँ न त्यता खोरतिर पनि जाउँ ल।
हुन्छ, जाउँ न।
यो अनि कुन कुन जातको बाख्राहरू छ हामीसँग?
यो पहिला बोयर क्रस गरेको थिएँ होइन, हजुर बोयर क्रस गरेको थिएँ कि, त्यस पछाडि चाहिँ बोयर खासै राम्रो भएन हाम्रोमा।
अलिकति अगाडि आइदिनु ल तपाईँ यतातिर। हजुर हजुर।
त्यस पछाडि मैले जमुना पारी भन्ने बाख्रालाई चाहिँ क्रस गराएर अहिले पालिरहेको छु।
ए जमुना पारी भन्ने। हजुर।
यो बाख्राहरू चाहिँ
ए बाख्रा अहिले 25-30 वटा चाहिँ छ।
25-30वटा छ अहिले।
माउ कति पाठा कति छ अहिले?
त्यो पाठाहरू खासै धेरै त छैन, माउहरू पनि खसीहरू अझै भर्खर बनाएको छु यिनीहरूलाई।
यो खसीहरू चाहिँ यो चाहिँ खसी हो यिनीहरू?
योहरू खसीहरू भर्खर 8-9वटा खसी भर्खर बनाउँदैछु, भर्खर दुध छोडेको बच्चाहरू हो यिनीहरू सबै भर्खर छोडेको हो।
ए भर्खर दुध छोडेको है। ए अनि जस्तो अब तपाईँ त मजाको ठाउँमा नि बस्नु भएको रहेछ होइन?
मजा पनि के भन्नु सर, यो खसमा छ, स्थानीय सरकारहरूले देख्दैन। हामी बसेको छौँ, हामी जति गर्छौँ आफै गरियो भने गरियो, लडेर गयो, नत्र उपाय छैन अहिलेसम्म।
देखेन है, नत्र उपाय छैन। यो तपाईँको ठाउँमा त गजब रहेछ नि त, लिची पनि यति राम्रो छ होइन, लिची रोप्नु भएको रहेछ।
लिचीहरू फल्छ, राम्रै फल्छ हौ सर। ठ्याक्कै यो लिची चाहिँ झापामा सकिन्छ, त्यतिखेर ठ्याक्कै त्यस्तै 20देखि 25 दिनको रेसियोदेखि यहाँ ठ्याक्कै हुन्छ, ठ्याक्कै हुन्छ त्यो लिची चाहिँ।
हजुर, यहाँ ठ्याक्कै हुन्छ है। तपाईँको अब यो सबै बाख्रा पालन पनि अनि अब लिचीहरू होइन, बाख्रा पालन पनि राम्रो छ।
हजुर, यो अलैँची पनि मेरै हो सर सबै।
यो अलैँची पनि तपाईँकै होला होइन? अगाडिको अलैँची तपाईँकै हो।
हजुर,
अहिले कता टिप्दै हुनुहुन्छ?
अहिले यहाँदेखि लगभग 500 मिटर तल खोलाको माथि उकालो पाखामा टिप्दैछन् कि।
खोलाभन्दा अलि माथि 500 मिटर तल।
हजुर, 500 मिटर तल।
हामी त्यता जाउँ न त ल, कसरी टिप्नुहुन्छ त्यो पनि अब देखाउँ होइन।
हुन्छ, जाउँ न। हुन्छ हुन्छ।
अनि अलैँची कस्तो राम्रै फल्छ?
अलैँची फल्न चाहिँ राम्रै फल्थ्यो सर। अब यसपालि चाहिँ खडेरी ठ्याक्कै यो फुल खेल्ने बेलामा खडेरी पऱ्यो, त्यसले गर्दा अलैँची पातलो फल्यो सर फल्न चाहिँ।
हजुर हजुर। अलिक पातलो फल्यो है।
त्यस बगान चाहिँ ठुलै हो, अब अलैँची चाहिँ छैन भन्नु चाहिँ सुहाउँदैन।
हजुर।
अब यसो
कति रोपनी बगान लाउनु भएको छ?
लगभग लगभग 35-40 रोपनीमा होला सर मेरो अलैँची बगान चाहिँ जम्मा।
35-40 रोपनी छ है अहिले।
हजुर,
ए हुन्छ, हामी तलै जाउँ न त ल, तपाईँ टिप्दै गर्नुभएकै ठाउँतिर।
हुन्छ सर, हस् हस् हस्। होइन, बाख्रा माउरी पालेको छु, अब अनेक जात जातिका बोट बिरुवाहरू लगाएको छु, माछा पालेको छु होइन।
हजुर, अलैँची बारी पनि तपाईँको त प्रशस्त छ अरे नि त।
अब हजुर हजुर, अलैँची बारी पनि छ अहिले। अब भरे समय मिल्यो भने घुमाउला यसो।
जाउँ न त अलैँची बारीतिर जाउँ न त ल, कुरा गर्दै गर्दै जाउँ न।
हजुर हजुर हुन्छ।
तपाईँको अलैँची बारी कता छ? यता तलै छ,
अलैँची बारी यहाँदेखि तल लगभग यहाँदेखि मुनि 500 फिट 500 मिटर जति तलसम्म खोलाको जे होस् पाखादेखि हजुर बगरै छोएको छ भनौँ न।
खोलाकै बगरमा?
अब बगरदेखि उँभो आयो भने यहाँ माथिसम्म, यहाँदेखि उँभो चाहिँ 300-400 मिटरसम्म माथि छ।
ए योभन्दा माथि पनि है?
हजुर अब धेरै छ सर मेरो अलैँची बारी।
ए हस्, हामी तलै अलैँची बारी हेर्न जाँदै जाँदै कुरा गरौँ है त।
हस् सर, हस् हस्।
ल, यो तपाईँको बारीबाट बाटो बनाउनु छ, यो बाटो तपाईँले नै दिनुभएको,
हजुर यो मैले दिएको हो।
अलैँची खेती मासेर दिनुभएछ नि त।
यो अलैँची खेती अब नमासी पनि भएन सर, बाटो पऱ्यो यहाँ, अब यहीँ डिपिआर भएको छ होइन।
हजुर
अब यो बाटो पछि सबैलाई चाहिने हो। अब अहिले मैले रोकेँ भने यो बाटो दुनियाँ अरूले पनि रोक्छ होला फेरि, त्यसमा विवाद नहोस् भनेर मैले यो लगभग लगभग यसपाल यो 4.5 मन जति अलैँची चाहिँ सुक्खा गयो मेरो गयो।
हजुर, 4.5 मन जति गयो, वार्षिक 4.5 मन जाने भयो नि त होइन?
तर अब वार्षिक त जान्छ होला सर, भर्खरै थप्दैछु, थपेपछि अब बिस्तारै आउँछ नि फेरि, मान्छेले बुझ्दैन एकैचोटि सबै सक्यो भन्छ। अब त्यो सबैलाई गाउँमा।
तर यस्तो, तर हजुर बोल्नु होला यस्तो पनि हो नि त, जस्तो अब तपाईँको यो अहिले बारी त खेर गएको देखिन्छ होइन, तर कस्तो छ भने यो बाटो बनेपछि त तपाईँहरूलाई उपयोग गर्न सजिलो भयो नि त, फेरि बाटो पनि होइन।
हजुर हजुर सजिलो भयो सर, सजिलो भयो
साथै अब जस्तो यो त एकदम चाहिँ नि अब पुण्यको काम पनि भयो, किनभने अब सबै मान्छे हिँड्नलाई बाटो तपाईँले दिँदै हुनुहुन्छ होइन।
भयो। हजुर
यो यता तलसम्मै पर्छ है तपाईँ खोलासम्म,
यो सबै यो जति पनि देखिन्छ यो अब यो खले सेली छ त्यो सबैभित्र पनि अलैँची बारी हो सबै सबै।
त्यो सबै अलैँची बारी नै हो।
अब अलैँची बारीमा सुपारी पनि लगाएको छु, गर्न चाहिँ हरेक खोजेको हो, अब समयले के के हुन्छ हेर्दै जाउँ भनेर त्यतिमा अपेक्षामा हो अहिले।
के के हुन्छ होइन? हजुर, जस्तो यो अलैँची रोप्नु भएको चाहिँ कति वर्ष जति भयो?
यो अलैँची हामीले लगभग लगभग रोपेको 10 देखि 12 वर्ष भयो सर, भयो।
10 देखि 12 वर्ष भयो।
अब तपाईँहरूलाई यो अर्को साल पनि कन्फर्म बनेन भने यो लास्ट इयर छ नि त, अब माइलै हो।
माइला होइन यहाँ चाहिँ के काम गर्छ?
अब यो रोपनी हेर्न त 3 देखि 4 रोपनी गयो हो सर, सक्छु। यता मेरो त यतादेखि उता पनि पल्लोपट्टि धेरै छ नि त,
ए यो पल्लोपट्टि त्यो पर जुन अलि खनेस देख्दैछ त्यो सबै उता तपाईँकै पर्यो है?
त्यो पारिपट्टि सबै मेरो हो नि सर। तलदेखि आएपछि चाहिँ उतापट्टि पनि सबै मेरै गयो नि, अब त्यही भएर धेरै गयो सर।
त्यो तपाईँकै हो है? हजुर।
यति यति त
यो सिँचाइको लागि चाहिँ अब यो त हिउँदमा त सुक्खा सुक्खै हुने रहेछ नि त नि ठाउँ त।
यो एकदम सुक्खा ठाउँ हो सर, यो सबैभन्दा सुक्खा ठाउँ चाहिँ हाम्रो यो पछाडतिर।
हजुर।
अब यो माटो पनि यो कालो माटो छ, अब हजुर बनाउँदै माटो छ, सुक्खा साह्रै छिटो लाग्छ।
फेरि यो सानो बलौटे बलौटे पानाको
हप्ता दिनमा यहाँ पानी पुऱ्याइएन भने सुकिहाल्यो, सुक्खा लागिहाल्छ कोही बेला।
सुक्छ नि।
अनि हामीलाई पानीको चाहिँ एकदम गाह्रो छ कि सर।
खिर्के लगाउनुहुन्छ स्प्रिङ्कल।
खालि स्प्रिङकलको भरमा हो।
ए यो बिरिङ खोला होइन यो तलको बिरिङ खोला? यो खोलामा पानी त हुनुहुन्छ, लिफ्टिङ गर्नु भएको छैन होला, खर्चिलो ज्यादा हुन्छ है।
होइन लिफ्टिङको त अहिले सपना अलिअलि सपनै मात्रै हुँदैछ सर, किनभने अब लिफ्टिङको लागि मेन कुरा त हाम्रो त विद्युतमा जम्मै पनि टु फेज छ।
हजुर,
अब टु फेजले मोटर राम्रो मोटर चलाउँदैन, नचलाएपछि हामीलाई गाह्रो छ।
चलाउँदैन।
अर्को कुरा विद्युत महसुल पनि अब सरकारले अब न्यूनतम अब हाई रेटमै राखेको छ हाम्रो लागि।
ए हजुर।
अब यति धेरै विद्युत उत्पादन हुने देशमा हामीले यति महँगो गरेर विद्युत उपभोग गर्नु परिरहेको छ, दुःख त लागेको छ।
त्योमाथि यो इलाम त विद्युतको त खानी हो नि होइन?
हामी हुनु सर खै त तैपनि हामीलाई अब देशको सरकारले खै अहिलेसम्म जम्मै टु फेजको लाइनमा हामी बाल्न बाध्य भइरहेको छौँ।
त्यो खोलको लाइनमा है।
त्यही भएर हामीलाई गाह्रै छ सर यहाँ अब सिँचाइको लागि।
कता टिप्दिनुहुन्छ?
यतै कता हुन्छ होला यो सबै बगान चाहिँ मेरो हो, यहाँदेखि उता देखिएको यता पारी पर्दैन सर, यो वारी वारी हो अलैँची बारीहरू, यो सबै अलैँची बारी हो सर।
ए यो सबै यो तलतिर देखिएको पारी पनि पर्छ? ए खोलादेखि वारिपट्टि। ए मुनि
सबै यो अलैँची बारीहरू चाहिँ माथिदेखि बाटो खनाउँदा सबै सबै पुग्यो भनौँ।
सबै छोप्नु त्यति है। हामी चिपेकै ठाउँतिर जाउँ न, बोलाइहेरौँ न,
ठिकै ठाउँतिर चाहिँ जाउँ, तर कता हुनुहुन्छ उहाँहरूको अब साथीभाइहरू।
बोलाउँ न उहाँहरूलाई।
हेलो, कता हुन्छ? निकै तल हुँदो रहेछ। अहिले हामीले बाटै बाटै जाउँ है।
ए ल, ए हुन्छ।
मैले 500 मिटर भनेको यहाँ एक मेल आउनु भएको रहेछ, ठिकै गर्नुभएछ।
हजुर।
अब यहाँदेखि उँधो चाहिँ 500 मिटर ठिकै भन्ने सर मैले, किनभने तल खोलै पुग्नु पर्ने रहेछ। लगभग लगभग
हामी लगभग खोलै पुग्नु भयो भने होइन?
खोलै पुग्नु पर्ने लगभग त्यस्तै देखिन्छ
हजुर, एकछिन पज गर भाइहरू।
हामी चाहिँ यस्तो अप्ठ्यारो ठाउँबाट जाँदैछौँ र ऊमाथि पहिरो छ।
यो बोट चाहिँ लगभग लगभग यतातिर फले अलैँची अलिक सानो सानो होचो होचै हुने रहेछ नि।
यो यस्तो छ सर, यो अलैँची कस्तो छ भने अलिक मलिलो ठाउँमा बारीमा यही अलैँची फेरि हामी डुबिन्छ।
हजुर, यही अलैँची।
अब यो अलिकति सुक्खा ठाउँमा अलिकति मलिलो, त्यति मलिलो छैन नि त यो पाखा चाहिँ सुक्खा छ, त्यही भएर यो बोट चाहिँ छोटो आएको छ यता।
हजुर हजुर,
अब माथि बारीमा अहिले भरे हेर्नु भने यही अलैँची फेरि हामी डुबिहाल्छौँ क्या फेरि।
त्यही भएर छोटो है। हजुर हजुर, त्यस्तो खालको छ नि।
त्यस्तो छ। अब यो
ए यो बोटहरू एकैपटक बनाउँदै हुनुहुन्छ
अब टिप्दै बनाउँदै टिप्दै बनाउँदै साथीहरूले गर्ने यस्तै हो।
तर नि। हजुर, त्यस्तो मैले त अन्यत्र अनि देखेको छैन होइन। यो बोट बनाएको ठाउँमा चाहिँ के हो, म अलिकति तपाईँलाई देखाउँ ल एउटा बोटो। जस्तो यसमा चाहिँ फाल्नु भएको रहेछ, ठाउँ ठाउँ चाहिँ तपाईँको त्यो गानो फाल्नु भएको छैन रहेछ क्या।
यो कस्तो छ भने नि, अब उहाँहरू पनि अब कता कता सिक्नु सिक्नु त जान्नै आउनु भएको छ, त्यसमा पनि अब उहाँहरूको पनि होला नि त, अब यो नफेक्ने हुन्छ कि भनेर।
हजुर, जस्तो अब यो छ नि, मैले अन्त देखेको चाहिँ यो बोट यो गानो काटिएको छ नि, यसलाई चाहिँ तलैबाट फालेको देख्थेँ क्या।
हजुर
यो टुसा, अब यो टुसा पनि काम लाग्दैन, काटियो होइन।
काट्यो हो। यो सबै अब सबै पोख्ता त हुँदैनन् होइन, ठाउँ अनुसारको हुँदो रहेछ फेरि सर यो अलैँची।
अनि हजुर हजुर
अब यो अलैँची म टिप्नु भने यिनीहरू फेक्नु पर्छ, काम छैन।
हजुर
फेरि हाम्रोमा कस्तो भने सर, यो गर्मी ठाउँ अहिले हामीले यो मजबुत राख्छौँ नि बोट, यो अब यहाँभन्दा अलिकति माथि माथिल्लो भेगमा गएपछि चिसो ठाउँमा यही अलैँचीले फल्छ हेर्नु है।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ अहिले यो मसिनो टुसा छ नि, यो टुसा राख्नुपर्छ सर, किनभने अब यो चाहिँ मजबुत हुन्छ।
हजुर अहिले
अब कार्तिक मङ्सिरदेखि यसले कोपिला बल्ल बढेर कोपिला हान्छ। अब यो चाहिँ बुढो हुन्छ, अनि बुढो भएपछि यो यस्तो छ नि, यो फाल्तु भएको वस्तु यो सबै बोट यसरी फाल्नुपर्छ सर हाम्रोमा चाहिँ।
हजुर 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 फेरि
फेरि डबल काम छ हाम्रोमा चाहिँ, यो अलैँचीको चाहिँ गाह्रो छ हाम्रोमा चाहिँ।
यो हाइट चाहिँ कति होला?
है लगभग लगभग 900 जति होला हौ सर यहाँ माथि मेरो घरमा चाहिँ। यहाँ त अब त्यस्तो यहाँ त तलै, यहाँ त धेरै तल छ।
यो त निकै तल आयौँ नि त हामी।
मेरो घरमा चाहिँ 900 जस्तो मैले हेरेको थिएँ एकचोटि होइन।
भनेपछि कति यहाँदेखि हामी 200-300 मिटर माथि, तपाईँको घर यहाँदेखि 200-300 मिटर छ नि, 400 जति होला है।
अलिक
ए ए ए भनेपछि यो त निकै औलोमा आयौँ नि त हामी।
त्यो औलमा गर्मी हेर्नु न, गर्मी बढ्यो, खलखली भयो।
गर्मी अब खलखली भयो होइन।
अब यो ठाउँ चाहिँ कस्तो भने नि त, अब जाडो निकै जाडो पनि हुँदैन, अब गर्मीमा मरिहाल्छ, गर्मी मरिहाल्ने खालको गर्मी पनि हुँदैन क्या,
हजुर, अब जस्तो अब अलिक शीतल शीतलमै बस्नुहुन्छ, शीतलै छ नि त यहाँ होइन।
शीतलै छ, हावा चलेको छ। अनि कस्तो भने यो ठाउँमा गर्दा सुपारी पनि फलेकै छ, गुप्ती पनि फलेको छ, पनि फलेको छ होइन, अब यहाँ अलैँची पनि हुन्छ।
हजुर हजुर, अलैँची पनि हुन्छ है।
अब त्यही भएर खासै यो कस्तो ठाउँ भनौँ, औल पनि औलै हो त्यतिको होइन, लेख भनौँ भने खासै लेख पनि होइन, त्यस्तै छ सर।
हजुर, खासै लेख पनि छैन। हजुर, ए अलैँची ल्याउँदै हुनुहुन्छ है?
हावाधाम छ है,
धमाधम छ।
अलैँची ल्याउनु भयो?
हजुर, अलैँची यो परतिर गहिरोतिर चाहिँ एकदम राम्रो फलेछ यो
ए ए
फलेछ है।
फलेको छ।
कहाँनिर टिप्दै हुनुहुन्छ?
त्यता भित्र छ, यहाँदेखि तपाईँको पल्लो कुनासम्मै छ अहिले चाहिँ।
ए यहाँदेखि उतापट्टि टिप्दै हुनुहुन्छ? ए उहाँ टिप्दै हुनुहुँदो रहेछ नि।
यहाँदेखि उता परतिर गहिरोसम्म छ।
हामी त्यतै छिरौँ न ल।
अलिअलि फलेन भने त अनि यसो खाना भात खानु पऱ्यो नि त हौ, हामी पनि गाह्रै छ नि हौ।
लु यतै छिरौँ न, यहाँ टिप्दै हुनुहुन्छ माथितिर।
यतै आउनुहोस् है, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ।
ए भित्र छिर्नु हो? यहाँ त पुरै छ अब यो। म पनि निकै दिन भयो नआएको,
यता नआउनु भएको निकै दिन भयो है।
निकै दिन भयो नि त। पानी जति लगाउँछ
यो चाहिँ के हो? माने जस्तै छ।
यो माने हो त्यो।
माने हो सर,
माने यो चारोको लागि प्रयोग हुन्छ।
चारो सुँगुर पाल्नेलाई त राम्रै हुन्छ।
हामी चाहिँ अलैँची बारीमा जाँदैछौँ। त्यो अलैँची टिपेको पनि हामी सहयोग गर्दैछौँ होइन।
टिपेकोमा एउटा एउटा अब पर्छ आउनु भएको छ, ताप्लेजुङ बासीहरू पनि छ।
ताप्लेजुङ बासीहरू।
अब हामी पनि
यो कतिको पाक्यो मजाले?
अब यो पारिँदै होला हौ सर।
राम्रो पारेको छ।
होइन, अलि पाकेको छैन रहेछ नि, छोडिएन नि।
यो अब कोही कोही के के हुँदैछ, यो बेला चाहिँ भएको हो।
मजाले लाग्यो। हजुर,
यो मुनिको त छोडिन्छ फेरि
मजाले छोडेको छ नि,
छोडिन्छ?
सरी।
छोडेको छ नि,
अब यो हेर्नु न, यो पाक्यो पाक्यो नि होइन।
हजुर, त्यो पाकेछ नि त, कालो भएछ नि।
अनि अब यस्तै हो सर, यति भनेपछि अब यो खान पाइयो।
पाकेको कनै छ।
देउता लाग्दैन है सर हाम्रो चाहिँ, लाग्यो भयो नि देउता लाग्दैन।
ए देउता लाग्दैन? म त अघि अलिक डराएँ, बा देउता लागिहाल्ने हो कि भनेर।
यो कुचर कुचर कहीँ पाएछ यसो पाएछ, देउता लाग्दैन।
ए पाकेको रहेछ। यसलाई
हामी देउता गर्छौँ तर त्यो अरूलाई लाग्ने गरेर गर्दैनौँ।
हजुर, यसलाई बजाइदिउँ होइन त।
बजाइदिउँ बजाइदिउँ, गुलियो हुन्छ, मिठो हुन्छ।
होइन तलको थियो फल त सँगै।
फल थियो यो साह्रो राम्रो राम्रो, धन्यवाद।
अब ऊ त्यहाँ टिपिसक्यो।
फलेछ, जाउँ न अझै घुमौँ हामी अझै उता।
कतिजना हुनुहुन्छ?
यो फल चाहिँ देखाउनु न, रोहित दाइले टिपेको चाहिँ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 8जना छौँ।
8जना हुनुहुन्छ है।
8जना हुन्छ नि,
हजुर, ताप्लेजुङ्गेहरू हो,
सबै ताप्लेजुङै?
बसाइ झापै हो उहाँहरूको।
बसाइ चाहिँ झापा हो, तर पुर्खौली ताप्लेजुङ हो।
पुर्ख्यौली चाहिँ ताप्लेजुङ र अहिलेको बसोबास चाहिँ झापातिर हो।
पुर्खेल चाहिँ ताप्लेजुङै।
हजुर
भनेपछि ताप्लेजुङमा गजबले टिप्नु भएको थियो नि त होइन?
हजुर,
त्यही त म यहाँ आएर यसो उहाँहरूको पछि पछि हिँड्नु परेको छैन कि, आनन्दै छ।
आनन्दै छ होइन?
म घरमा पुरा जान्ने भएर बसिरहेको छु क्या।
हजुर, हामी उतापट्टि पनि जाउँ न ल।
बढी हो अगाडि यो कता फलेको छ हौ दाजु, फलेन अहिले
उता जानु न, फलै छ तल।
भाइ यो टिपेको देखाउनु त यहाँ, उहाँले खतरा टिप्नुहुन्छ, देखाइदिनु
गहिरोतिर छ। जाउँ न त अब यता त्यो हेऱ्यो उहाँले खाली घर
ल।
अलैँची टिपाइ
तर दुःख दुःख जग्गा छ यता।
उहाँले टिप्नु।
काजीतारमा अलैँची टिपेँ, काजीतारमा अलैँची टिपेँ।
हजुर, ताप्लेजुङे ठिटाहरूको।
ऊ भोजपुरे हो,
म चाहिँ भोजपुरैबाट है।
हजुर, तपाईँ चाहिँ भोजपुरे?
भोजपुरे परे।
हजुर।
ए ए, यो अनि
मलाई मन पर्दैन हो कि
यसलाई त अनि यो यसको छोइला नै बेच्नुभन्दा नि तपाईँको चाहिँ घोडा र दाना दाना लाँदा चाहिँ सहज हुन्थ्यो होला है।
ठेक्का दिँदा उहाँहरूले मान्नु हुन्न, गाह्रो छ नि उहाँ, धेरै अप्ठ्यारो छ नि, गाह्रो छ नि, सिक्नु नै गाह्रो छ, छोडाउनु पनि आउँछ।
है यो पहाडतिर भन्दा नि अलिक बोट बाक्लै राख्नु
उता लाग्छ नि त सर यता, त्यही भएर त्यो हामी पनि हेरौँ भनेर नि
ठिकै हुनुहुन्छ। अनि फलबिक्री चाहिँ मजाले चल्दैछ है।
दिनु त
हजुर,
कति दिन भयो यो बाल्नु?
आएको त 4-5 दिन भयो होला।
भयो,
5 दिन भयो।
हजुर,
अलिक धेर पनि पो भयो।
काजीटारको बसाइ मजै छ,
मजै छ, शीतल छ होइन। कहिलेकाहीँ पानी पऱ्यो भने अलिकति गाह्रो
तर ठुलो ठुलो यो कोठा चाहिँ फलेन छ नि झुपाहरू।
होइन। यो सुक्खा एरिया हो कि यो डाँडा एरिया हो, यो त गहिरोमा त राम्रै फलेछ।
त्यो उता पर राम्रै छ।
हजुर, यो अलि सुक्खा एरिया हो नि त।
ए हजुर, ठिक छ। यो कुन जातको? ए अघि हामीले भन्यौँ नि यो जिरमले जात,
यो सलकपुरे जात हो सर, सलकपुरे जात भन्छौँ, तर यसको पनि जात धेरै हुन्छ अरे, हामीले चाहिँ सलकपुरे भनेर चिन्छौँ होइन।
सलकपुरे जात, सलकपुरे भनेर है।
यसको जात पनि तोदे हुन्छ अरे, गोलसाई हुन्छ अरे, रामसाई हुन्छ अरे होइन सर, चिबे हुन्छ अरे।
चिबे,
हामी चाहिँ यो खालि सलकपुरे भन्छौँ सक्छौँ।
हाम्रो ताप्लेजुङे साथीहरूले त ताप्लेजुङमा चिबे नै टिप्नु भयो होला नि त ज्यादा त।
गोल्साई पनि पाउँछ हो।
गोल्साई पनि पाउँछ?
पर्फेक्ट हुनुहुन्छ हौ यहाँ हेर्नु न, अस्ति फाँडेको झोरी आएछ,
गोल्साई चाहिँ तपाईँको
फेरि झोडी आयो है।
झोरी आयो। अब सबै केतालाको भर चाहिँ हेर्नु न, सबै काट्ने पनि काटिँदैन।
हजुर
साथी हो, यो बुढो सर चाहिँ आफै चिनेर फ्याँक्नुपर्छ है, यो बुढो सरहरू चाहिँ आफै चिनेर फ्याँक्नुपर्छ है।
ए
गोल्साई त हुन्छ सानो
अँ सबै केतालाको भरमा थियो होइन।
हजुर, यो तपाईँको अलैँची अब यो यति गर्मी ठाउँमा है।
देख्यो क्या यो सबै
हजुर, यता पनि यति राम्रो।
माथि पनि राम्रै रहेछ है। यो कता कता बिग्रिन्छ यो अलैँची बुझ्नै सक्दैन हो सर।
म बोरा निकाल्छु ल तलको।
यसलाई मल चाहिँ लाउनु भएको छ छैन हौ?
मल लगाएको छैन हौ सर, अब मल खोइ लगाएको छैन, रोपेदेखि लगाएको छैन।
अहिलेसम्म लाउनु भएको छैन।
अब पहिला रोपे पछाडि बाख्राको मल युज गरी हेऱ्यो, बाख्राको मलले चाहिँ पुरा मर्ने खालको रोग लाग्यो क्या यो सुक्खा सुक्ने।
हजुर, ए बाख्राको मलले चाहिँ? हजुर,
हजुर, अनि त्यस पछाडि अहिले हेर्नु न फेदमा केही मल छ त छैन।
केही छैन, जति यही झारपात आउँछ त्यही नै,
अब यही आउँछ, यसकै मल भइरहेछ अब, त्यसैले हुन्छ।
त्यसैले हुन्छ है।
जस पानी चाहिँ पुऱ्याउनु पर्ने छ सर। अब पानी पुगेकोमा चिसोनीमा फल्यो अलिअलि।
हजुर
अब सुक्खा डाँडामा गाह्रै छ हौ सर।
हजुर,
यसो साथीभाइहरूले भेला गर्नुहुन्छ, अब भेला गरेपछि अब यसो बाँडेर खायो, त्यस्तै त्यस्तै चलिरहेको छ।
त्यस्तै चल्दैछ है। ठ्याक्कै पोहोर चाहिँ कति फलाउनु भएको थियो नि?
पोहोर 32 मन त लगभग फलेको थियो सर मेरो पोहोर चाहिँ।
तपाईँको हाइएस्ट कति फलेको छ
हाइएस्ट त्योभन्दा अर्को साल लगभग 36 मन फलेको थियो भनौँ न।
अर्को साल नि?
त्योभन्दा अगाडि चाहिँ 7 केजीले मात्रै पुगेको थियो।
हजुर, ए ए ए
अब यसपालि चाहिँ त्यसको यति हो भनेर रेसियो गर्न सकिएन हौ सर, कोही ठाउँ छ कोही ठाउँ छैन। अब
अनुमानित कति हुन्छ होला लगभग?
अनुमानित खोइ अब कति भन्नु हो सर, 25 त पुग्नुपर्ने, 25 उँभो त अलिक त जान्छ कि भनेको हो। खोइ अब बाटोले पनि खनाइयो, के हुन्छ सर थाहै छैन हो।
3-4 मन त्यता गयो होइन?
गयो गयो त्यो त्यता त्यो अर्कैतिर भाग लाउनु पऱ्यो क्या यसपालि।
दर्शकवृन्द, अहिले चाहिँ म अलैँची बारीमा छु।
र अरू बेला अलैँची मैले एकदम चिसोमा देखेको थिएँ, तर यहाँ चाहिँ हेर्नु न मेरो हालत भएको छ गर्मीले। यो ठाउँमा अहिले हामी रोङ जिल्लाको पुछारमा छौँ। वडा नम्बर त कति पो यो?
रोङ गाउँपालिकाको वडा नम्बर 3 को
ए रोङ गाउँपालिकाको वडा नम्बर कति पो? वडा नम्बर 3 को पुछार है।
छ
यो चाहिँ बिरिङ खोला यहीँ तलतिर, करिब चाहिँ नि 50 मिटर तल बिरिङ खोला, यहाँ चाहिँ अलैँची बारी।
बिरिङ खोला अलैँची।
ओह हामी ठिकै छ, बाहिरै गएर कुरा गरौँ ल अब।
हुन्छ हस्,
ल अति गर्मी भयो। ल
हेर्नु त, अब अलिअलि त फलै छ हौ, हेर्नु त यी। अब यहाँ यत्रो यत्रो सबै फल्नु भने त 45 मन फल्थ्यो मेरो। अब कोही ठाउँ दुईवटा मात्रै छ दाना, कोहीमा छँदै छैन। गाह्रो भयो नि हौ जिन्दगी चलाउनु। यस्तै छ ए जिन्दगी साथी हौ हाम्रो चाहिँ जङ्गलमा।
जङ्गलमा होइन।
अब 1-2 महिना गाह्रो छ नि, यसरी निकाल्नुपर्छ।
ल पुग्छ, पुग्छ पुग्छ।
लु हेर्नु त, लु हो
एउटा माइक तपाईँसँग छ।
यो लगेर अब छोडाउनु पर्यो है,
दिन राख्नु पर्यो, छोडाउनु पर्यो। अब लगेर
भट्टीमा हालेर अनि चाहिँ छोडाउनु पर्यो है।
यसलाई के भने अब सट्ट लाने, 2-4 दिन राख्ने।
हजुर
जस्तै कोला टिपेर ढालेर गुम्साइन्छ नि, त्यसै गर्नु पर्यो 2-4 दिन।
हजुर।
हुनुहुन्छ भन्नुभयो?
हजुर, हामी 8जना छौँ अहिले।
8 जना हुनुहुन्छ है।
हजुर, हाम्रो घर तल बुद्ध शान्ति वडा नम्बर 4 बुधबारे नै भन्दा पनि हुन्छ।
घर चाहिँ कता? बुद्ध शान्ति। अनि झापालीलाई अलैँची टिप्न आयो?
हजुर, अब हामी हाम्रो पुर्खौली चाहिँ ताप्लेजुङ हो।
कहाँ सिक्नु भएको थियो?
पहिल्यै अब माथिबाटै सिकेर आएको, अब यस्तो जानी छ, यो जानेर गर्दै आएको।
हजुर। ए ए ए ए ताप्लेजुङमा पुर्ख्यौली चाहिँ।
हजुर हजुर,
ए कति दिन भयो त आउनुभएको?
यहाँ हामी आएको अहिले 4 दिन जति भयो।
4 दिन जति भयो है।
हजुर,
कति दिन बसाइ हुन्छ होला लगभग?
यहाँ बसाइको यति भनेर टुङ्गो चाहिँ हुँदैन। अब कहिले काम गर्दै जाँदा कहिले छिटो पनि हुन्छ, कहिले अब ढिलो पनि हुन्छ। सधैँ पनि आइरहेको भएर चाहिँ हामी यो वर्ष पनि हजुर सालै नै आइरहेको छौँ हामी।
ए पोहोर पनि तपाईँहरू आउनुभएको थियो? ए कति पोहोर कति दिन लगाएर टिप्नुभयो?
पोहोर कति लाग्यो? 12-13 दिन लाग्यो होला होइन?
15 दिन जस्तो लाग्छ।
15 दिन जति लाग्यो। पोहोर अलिक सङ्ख्या अलिक कम्ती थियो हाम्रो,
15 दिन लाग्यो। ए ए ए
भन्दा पनि कम्ती भन्दा पनि उस्तै हो, 8जना 7जना 8जना।
जे होस् रोङ गाउँपालिकाको बसाइ मजा छ है।
अब मजै मान्नु पऱ्यो यसलाई, रमाइलो।
बिरिङ खोलाको माछा खानु यति रहर छ, यति रहर छ अरे।
बिरिङ खोलाको?
हजुर,
अनि मार्न जानुभयो त?
उता हेर्नु न उता।
मार्नु जानुपर्छ नि बेलुका,
अनि जाल थापेर मार्नु कि करेन्ट लाएर हो?
जाल हाल्ने त करेन्ट त मारिहाल्छ जाल।
ए करेन्ट लाउँदा त फेरि। ए ल अनि अब भनेपछि 2-4 दिन अझै बसाइ हुन्छ है।
हजुर, 2-4 दिन बसाइ चाहिँ हुन्छ र मजै हो, एकदम रमाइलो।
यस मजै छ।
अब के किसानको छोराछोरीलाई कृषि गर्न पाउँदा जति रमाइलो अरू बेला कहाँ हुन्छ र? हजुर,
वाह दिनुभयो अहिले चाहिँ। यो ठेक्का कि हाजिरा?
यो अहिले चाहिँ हामीले ठेक्का सिस्टम गर्दैछौँ उहाँको।
ठेक्का हो।
हजुर, प्रेम अहिले यो हाम्रो लगभग झन्डै 2 लाख नै पुग्छ होला यो उहाँको पुरा सबै गरेर सबै सक्दाखेरि।
कतिको ठेक्का? त्यति जति हाराहारी पुग्ने भयो है।
हजुर, पुग्छ।
ए ल
उहाँको निकै छ यहाँ अलैँची। जे होस्, उहाँले यो ठाउँमा धेरै मेहनत गरेर चाहिँ धेरै नै अब फलाउनु भएको रहेछ।
हजुर
जे होस्, उहाँले एकदम मेहनती हुनुहुँदो रहेछ हाम्रो प्रेम दाई नै भन्नु, दाई नै।
अलैँची है। हजुर हस् ल काम गर्दै हुनुहुन्छ है, बारीमा हुनुहुन्छ है त।
हजुर हजुर,
ल छुटौँ ल।
हुन्छ, धन्यवाद।
ठिक छ हौ ल लागौँ ल। बिरिङ खोलाको खस्नु
के पो भन्नुभयो सर, एकचोटि फेरि भन्नु त
यो अलैँची
यो त पर ठाउँको नि, नर त यताको मात्र हुन्छ, हामी सकिहाल्यौँ।
आती गर्नु है नाति, म जिउँदै छु है, पछि झ्याङ नछोडी न आती गर्नु है।
भारी चाहिँ सही बोकेको छ।
हो
यो जस्तो अब तपाईँको बारीमा होइन अलैँची प्रशस्त देखियो, सिँचाइको व्यवस्था चाहिँ के छ अहिले?
हजुर, यो सिँचाइ चाहिँ हाम्रो पानीको मुहान त्यस्तो धेरै प्रशस्त त छैन होइन, त्यो पनि प्राइभेट सबैको छ, घरै पछिको प्राइभेट छ।
हजुर
अब मेरो पनि यहाँदेखि लगभग लगभग यता 1.5 किलोमिटर दुरीमा, हजुर 1.5 किलोमिटर दुरीमा मुहान छ।
ए हजुर ए माकुरो है। हजुर
मेरो जम्मा पानी चाहिँ 4वटा 32 mm को पाइप छ होइन।
4वटा 32 mm को पाइप।
हजुर, अनि एउटा 25 mm को पाइप।
हजुर
त्यसमा अब पानी चाहिँ चैत वैशाख बेला एकदमै चाहिन्छ, त्यतिखेर
यता सुक्खा पनि टन्नै लाग्छ होला नि त है।
हजुर सुक्खा लाग्छ कि यो कालो माटो छ। अब
म एउटा अलैँची टिपी हेरेँ ल।
हुन्छ, टिपी हेर्नु न, पाक्यो कि पाकेन है। तर
यो अलि अलि रमाएको छैन जग्गा।
हजुर, यो बारीमा ढिलो पाक्छ कि, अनि त्यो पानी लिएर स्प्रिङ्कल चलाउँछौँ कि हामी चाहिँ।
हजुर। ए स्प्रिङ्कलर चलाउनुहुन्छ।
यो अब हप्ता दिन हप्ता दिनमा चाहिँ ठाउँ पुऱ्याइएन भने पुरै सुक्खा लाग्छ।
हजुर।
सुक्खाले खरेदेखि केही राम्रो फल्दैन क्या अलैँची।
ए फल्न त यहाँ त राम्रै रहेछ नि त नि, तर यो बोट उक्सेछ नि, माथि आएछ नि बोट।
अनि अलिअलि त फलेको छ। यो धेरै पुरानो हो सर बोट। यो कस्तो भने लगभग जम्मा तलको 12 वर्ष जस्तो भयो भनेपछि यो 9 वर्ष जस्तो चाहिँ भयो सर।
यो कति वर्ष जति भयो होला? यो पनि 9 वर्ष चाहिँ भयो।
यो 9 वर्ष भयो। हेर्नु न माथि माथि उक्सेर हुन्छ।
टिपेन मैले यो,
अनि यो जति जति उक्सिँदै गयो यसलाई चाहिँ पानीको मात्रा धेर चाहिँदो रहेछ।
किनभने अब यो माटो छोड्दै छोड्दै आयो नि त, माथि माथि आइसक्यो।
हजुर, त्यही भएर यो कस्तो भने पहिला गान्टा तलै हुन्थ्यो, थोरै पानी नै पुग्थ्यो। अब त्यो रेसियोमा पानी हाल्यो भने यो अलैँचीलाई सुक्खा लागेर पुरा नफल्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ कि बल्ल बल्ल।
ए अनि यो जस्तो कति 7-7 दिनमा चाहिँ भिजाउनु पर्यो एक ठाउँ।
अब 7-7 दिनमा चाहिँ आइपुगेन भने हाम्रो त्यो कालो माटो त्यसै सुक्खा माटो बलौटे माटो सुकिहाल्छ। अनि अब होइन केही हुँदैन, यहाँ देउता खासै लाग्दैन कि हाम्रो अहिलेसम्म चाहिँ कसैलाई लागेको छैन।
म त अलैँची पो खाँदै कुरा गरेँ ल। हजुर।
अब हजुरलाई लाग्यो भने अब त्यो संयोग भन्नुपर्छ।
फुकफाक पनि तपाईँ नै पार्नुहुन्छ होला नि त, अब मलाई लागिहाल्यो त तपाईँकै बारीमा लागेको फुक्नु पऱ्यो नि।
त अब खासै गरेको त छैन, अब पऱ्यो भने गराउला न।
अनि यो के छ पालिकाले तपाईँलाई अब तपाईँ एकजना अब होइन एकजना राम्रो कृषक हुनुहुँदो रहेछ, पालिकाले चाहिँ के छ सपोर्ट गरेको छ कि छैन यो विषयमा?
हजुर, अब राम्रो भन्दा अब यस्तो हो सर, कस्तो भने अब पालिकाले अब अलैँची विकास केन्द्र कता छ के छ, हाम्रो यो यति टोल छ यो काजीटार याङ्रे, अब त्यता त्यस्तो साह्रो केही गरेको छैन यो अलैँचीको लागि चाहिँ अहिलेसम्म एउटै कुरा पनि केही पनि थाहा छैन अहिलेसम्म।
हजुर। आफ्नै बलबुतामा।
किनभने अब जहाँ पनि जस्तै अब हाम्रोतिर भन्दा अलैँची पहिला पहिला हुनेतिर अब कता कता अलैँचीको पकेट क्षेत्रहरू घोषणा गर्यो अरे। अब हाम्रोमा एउटा प्रति व्यक्ति नफलाएको पनि 30-40 मन 45 मन फलाउने अरू साथीहरू पनि छन्।
हजुर।
अब मेरै 30-35 मन आउनै हो। अब त्यो ठाउँलाई चाहिँ अब पकेट क्षेत्र भनेर घोषणा अथवा घोषणा गरेकै छैन। तर अब जहाँ अहिले अलैँचीको नाममा एउटा बोर्ड पनि छैन त्यो ठाउँमा चाहिँ यसो अनुदान खाने, यसो क्यारेट दिने होइन।
हजुर। हामी अब बगानबाट निस्किँदै कुरा गरौँ ल, निस्किँदै कुरा गरौँ ल, घरतिरै जाउँ होइन।
हजुर हुन्छ हुन्छ। अनि त्यो क्यारेट दिने हुन्छ जाउँ जाउँ। अनि क्यारेटहरू दिने, सिँचाइका पाइपहरू दिने, त्यस्ता कुरा हामी देखिरहेको छौँ, भोगि अब हेरिरहेका छौँ।
हजुर। हजुर।
तर अब हामीलाई अहिलेसम्म स्थानीय सरकारहरूले पनि खासै चासो दिएर अगाडि बढाउन सकेको छैन कि हामीलाई पनि।
चासो दिएन,
अब हामी तै पनि आफू आफ्नो गरिरहेको छौँ, आफ्नै पाराले गर्दैछौँ भनौँ न, आफ्नै पाराले गर्दैछौँ।
आफ्नै बलबुताले अब उत्पादन भइरहेछ। यसलाई के छ मलहरू चाहिँ प्रयोग गर्नु भएको छैन?
त्यो मलहरू केही प्रयोग गरेकै छैन। पहिला त्यही त बाख्राको अलिअलि लगाइयो, मर्न थाल्यो, अनि अहिले त्यस पछाडि हामीले केही लगाएकै छैन।
यो अहिले जे जति फल्दैछ
यो आफ्नै तरिकाले, यो आफ्नै यही तर काट्यो, हेरेर कुन्छ, मल हुन्छ, यस्तै हो यो अहिलेसम्म चाहिँ।
यसलाई कति पटक गोड्नुहुन्छ? गोड्नु चाहिँ
गोड्न चाहिँ अब अस्ति खारिहाल्यो, अब खारेपछि पछाडि फेरि अब पुस माघ बेला एकचोटि हल्का फाँटो गरिन्छ, त्यति नै हो। अनि पानी चाहिँ हाल्नु पऱ्यो यसलाई,
किनभने चाहिँ पानी चाहिँ लगाइरहनु पऱ्यो है।
पानी हाल्नु पऱ्यो कि पुग्छ भने पानी चाहिँ हाल्ने हो, अब पुग्दैन भने त अब के गर्नु त्यसो
हजुर। हजुर। हुन्छ, हामी तल गएर घरमा भट्टी पनि हेरौँ होइन, कसरी सिकाउँदै हुनुहुन्छ है।
हजुर हुन्छ। अब यो
घरतिर लागौँ त ल। यो तपाईँकोमा राम्रै फल्ने रहेछ।
ठिकै हुन्छ हौ सर, केही नराम्रो होइन।
हजुर।
पहिला त धेरै राम्रो फल्थ्यो,
हजुर। यो अहिले चाहिँ अब सुक्खा लाग्दैछ र पनि होइन।
अहिले सुक्खा लाग्छ, के हुन्छ।
अब इलाममा त लगभग लगभग अलैँची सकिएको भन्ने कुरा थियो नि त, योभन्दा माथिल्लो बेल्टमा त अलैँची छैन नि त होइन?
हजुर हजुर, यहाँ त्यो अब अलिअलि छ। अब हाम्रै यो गाउँकै रेसियो हेर्ने हो भने पनि अब यहाँदेखि त्यति धेरै माथि छैन कि, जब धेरै माथि थियो पहिला, अब त्यहाँ चाहिँ धेरै रहेन कि, त्यो चाहिँ टिक्नै सकेन।
हजुर।
अब चिसो भयो के भयो, अब यसले धेरै चिसो नसहँदो रहेछ कि, चिम्टालो माटोमा बढी चिसो हुन्छ, चिसो चिसो हल्दैन रहेछ कि।
टिक्नै सकेन है। हजुर। चिसो सहेन है। हजुर। काट्नु त भाइ।
अलैँची चाहिँ कहाँ अहिले चाहिँ कहाँ राख्ने गर्नुभएको छ? अलैँची सर यता पर एउटा गोठ छ, ग्वाली भनौँ न हाम्रो यता।
हजुर, हामी त्यतै जाँदैछौँ।
हजुर, यो गाउँले भाषामा चाहिँ ग्वाली भन्छौँ कि हामी चाहिँ।
हजुर।
त्यो ग्वालीमा यसो थुपारेर यसो मसिनो मसिनो पाराले, थोरै थोरै पाराले अब त्यो केलाउने भनौँ न, केलाउने।
हजुर। हजुर।
अनि त्यस पछाडि ढाकी झकमा हाल्ने, डोकामा हाल्ने, त्यस पछाडि मात्रै भट्टीसम्म पुग्छ।
हजुर।
यो गुम्स्याउनु चाहिँ पर्छ पर्दैन?
खासै गुम्साउनु पर्दैन सर, ल्याएर थुपारिन्छ, थुपारेर 2-3 दिन पछाडि यो गुम्सेको जस्तै हुन्छ राख्ने।
हजुर, गुम्सेको जस्तै हुन्छ है, मजाले छोडिन्छ।
हजुर, अनि गुम्सेपछि अब छोडिने भएपछि छोडाउने। यहाँ हेर्नु न, यता डोका हुँदै
ए ए ए छोडाएर राख्नुभएको है यो।
छोडाइराख्नु भएको छ। हजुर, यो भर्खर सुरु, यो आजैदेखि सुरु।
हजुर,
यहाँ छोडायो, अलिअलि राख्यो।
भट्टी चाहिँ कत्रो बनाउनु भएको छ?
भट्टी मेरो लगभग लगभग 12-13 मन काँचो जान्छ भनेपछि 2-2.5 मन सुक्खा निक्लिन्छ सर एक तालमा।
दुईवटा पनि सुक्खा निस्किन्छ है।
हजुर, यो भर्खर आजदेखि सुरु। यता नानी, यता नानी, ए
नमस्ते, अलैँची छोडाउँदै हुनुहुन्छ? नानी अलैँची छोडाएको हो?
छोडाएको हो? ए लुक्नुपर्छ त,
नानीलाई लाज हो।
त्यो लजाएर हुन्छ।
ए यो चाहिँ जस्तो तपाईँले यहाँ ल्याउनुहुन्छ, भण्डारण गर्नुहुन्छ 2-3 दिन, अब यो राख्दा राख्दै गुम्सिँदै गुम्सिँदै पनि छोड्छ नि है।
हजुर, अब आफै आफै गुम्सिन्छ। अनि यताको अलिक 2-3 दिन भयो यो गुम्सिहाल्यो, छोडाउने, बल्ल यहाँ डोकामा राख्ने हो।
हजुर,
अब उहाँ लाने, भट्टीमा हाल्ने।
भट्टी चाहिँ कहाँ छ? भट्टी पनि हेरौँ ल।
भट्टी चाहिँ फेरि उता आँगनमा छ, पर भट्टीमा हालेपछि हजुर, अब भट्टीमा हालेपछि 1-2 दिन पछाडि, 2 दिनमा त्यो लगभग उत्रिन्छ भनौँ न, निस्किन्छ।
ए हुन्छ, हामी भट्टीतिर पनि जाउँ ल। हजुर, मुनि दाउराले नै सुकाउँदै हुनुहुन्छ कि विद्युतीय भट्टी छ के छ?
विद्युतीय छैन सर, हाम्रो चाहिँ दाउरै हो, गाउँले भट्टी हो।
गाउँले भट्टी नै।
यो उहिलेको परम्परा अनुसार। अब आधुनिक भट्टी चाहिँ अब त्यो खास चाहिँ राम्रो भएन कि, अब गाउँमा दाइहरूले बनाउनु भएको थियो, काम लागेन भन्दा पनि चुक्न पनि चुक्यो।
हजुर, तर काम लागेन।
तर अब त्यहाँको त्यो अलैँचीको क्वालिटी चाहिँ जुन तल गोदाममा लगेर हेर्दा त्यो घाममा सुकाएको जस्तो देखियो कि सेतो, अब राम्रो भएन, क्वालिटी आएन भन्यो।
ए राम्रो भएन।
अब त्यो त्यस्तै भयो। अब अरू यो
ए यो त पुरै तपाईँको रातो निस्किनु पर्यो, धुवा लागेको,
हजुर, अनि धुवा लागेको यो चाहिँ कालो देखिँदो रहेछ, रातो रातो कालो कालो।
कालो रातो। हजुर
अब यो चाहिँ क्वालिटी आयो। अब यसलाई चाहिँ त्यो माउ घुन हुन्छ नि, त्यसले पनि नखाँदो रहेछ क्या धुवा लागेको।
हजुर। ए ए ए त्यो अरू चाहिँ खाइदियो,
त्यो आधुनिकको चाहिँ खाइदियो। त्यो खाए पछाडि त्यसको दाम अब यसको भन्दा यसको रेसियोमा हेऱ्यो भने यो त्यसमा 4-5 हजार तल डाउन भइदियो के।
डाउन भइदियो है।
अनि उहाँ दाईहरू घाटा भयो।
त्यो भन्दा त घाटा भयो।
अनि दाईहरूले पनि भत्काएर अहिले त्यस्तै यही पाराको हाम्रै पाराको परम्परागतै बनाएर चलाइरहनु भएको छ अहिले उहाँ।
परम्परागतै बनाउनु भयो है। यो चाहिँ सुकाउने भट्टी।
यो भट्टी पहिलाको यो परम्परागत भट्टी।
हजुर, परम्परागत भट्टी है।
हजुर, अब यसमा चाहिँ हामी यो मुनिदेखि साल पछि यो मुनि मिलाउँछौँ कि हामी हरियो काँचो बाँस लगाउँछौँ।
हजुर हजुर। ए हजुर
अब यो बाँसमा चाहिँ छिटो डढ्छ, आगो लाग्छ, अनि आगो लाग्छ भनेर साल पछि यो नयाँ चेन्ज गरेर बल्ल अब यो यति रेडी गरेर जाली हाल्ने हो अहिले।
हजुर। आगो लाउने ठाउँ चाहिँ तलबाट।
पहिला हजुर, पहिला पुर्खाहरूले चाहिँ यसमा यो अर्कै चोयाको बुनेर हाल्थ्यो।
हजुर
अब हाम्रो पालादेखि यो बल्ल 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 यो तारको जाली ल्याएर अब यसमा चाहिँ अलिक सजिलो भएको छ, अलिक छिटो पनि सुक्छ।
हजुर। यसमा माड्दाखेरि दानाहरू झर्छै झर्दैन?
दाना झर्छ सर, अब अलिअलि झर्छ, झरेपछि अब उँधो कोही कसैले आगो मारेर थाप्छन् होइन, कसैले अब त्यतिकै छोडिदिन्छ।
हजुर।
म चाहिँ कोही कोही बेला अलि निक्लिन्छ अनि त्यो थापी हेर्छु, साध्यै हुँदैन।
धुवा लाउने मुख चाहिँ तल रहेछ होइन?
धुवा लाउने आगो लाउने तल छ, दाउरा तलदेखि हाल्ने हो, यतादेखि तलदेखि दाउरा हाल्यो, बल्ल धुवाले सुकाउने हो।
हजुर। ए हजुर,
अनि अलिअलि आगोको राप यसो गरेपछि यहाँ लगाएको लगभग लगभग 1 देखि 2 दिनमा निकै ठुलो भट्टी पनि उत्रिन्छ।
सुक्छ नि।
लगभग 2-2.5 मन सुक्खा अलैँची चाहिँ रेडी हुन्छ।
यो कति कति हाइट छ यो जाली र तलको?
यो तलको हाइट लगभग लगभग 5 फुट 5.5 फुट मात्रै छ मेरो, अलिकति तुलनामा अलिकति होचो हो, होचो अरूको चाहिँ 7 देखि 8 फुट हुन्छ, तर मेरो चाहिँ अब अलिकति होचो छ।
5 फुट 5.5 फुट है। अलिकति अलिकति होचो भयो है।
तर अब यसमा त्यही अनुसारले दाउरा आगो हाल्नु पर्यो, अब ठुलो हाल्नु भएन,
त्यही झन् बरु सानो आगोले मजाले पाक्ने भयो।
ठिक्कले कन्ट्रोलले, त्यो आफ्नो आफ्नै हुन्छ। अब यो सबैको मापदण्ड त छैन, तैपनि अब दुःख सुख सबैले सुकाएर चलाएको छ।
हजुर। अनि तपाईँकोमा फेरि यो मौरी पनि रहेछ। मौरी चाहिँ कति घार छ नि?
यो हजुर माउरी यो मैले लगभग लगभग मेरोमा अहिले 40-45 घार चाहिँ पक्कै पनि छ सर।
45 घार है। यता यो बारीतिर मासतिरतिर पनि यो परतिर सबै होइन, सबै वरिपरि मौरी रहेछ होइन।
हजुर, यो सबै यो माउरी छ सर अलिअलि चाहिँ यो रहरले गरेको खेती हो क्या यो।
हजुर, यो कतिको चुनौती छ मौरीमा चाहिँ?
यो मौरीमा धेरै चुनौती छ। हेर्दा यो धेरै सजिलो देखिन्छ, यो काठको टुक्राले बनाएको यो घारहरू देखिन्छ, तर यो कमसेकम पनि म्याक्सिमम् यो एउटा घारलाई अहिले घार र माउरी बेच्ने हो भने आजभन्दा 3 वर्ष अगाडि 13 देखि 15 हजारको रेसियो राखेको छ, रेट चाहिँ राखेको छ पालिकाले।
हजुर, 3 वर्ष। हजुर
अब तर अब यो बनाउनै मात्र मैले चाहिँ यो लगभग 40-45वटा एकचोटि बनाएँ, अर्को 40वटा गरेर 70-80वटा घार चाहिँ मैले बनाएर मिस्त्री राखेर अटोमेटिक बनाएर राखेको छु एक्स्ट्रा घार।
हजुर, 70-80वटा है।
हजुर, अनि अब त्यसमा
यो के लेख्नु भएको छ? यो घारमा लेख्नु भएको छ नि, यो हेरौँ ल।
यो लेखेको चाहिँ सर अब मेरो गुरु भनौँ न, अब पालिकाले एकचोटि सबै तालिम दिनुभयो होइन।
ए कुमार बी कुकिङ वर्कसप, रोङ 6, सलकपुर, इलाम।
हजुर, यो हाम्रो कुमार सरलाई पनि अहिले मैले मिस गरेँ, उहाँलाई नभए पनि मेरो गुरु उहाँ हुन्छ।
हजुर
मैले पनि अब तालिम प्राप्त गुरुसँग तालिम गरेँ होइन।
ए उहाँसँगै हजुरले तालिम गर्नुभयो है?
अनि हजुर हजुर, अनि उहाँकै वर्कसपबाट यहाँ घार 4-5वटा अनुदानमा घार छ कि मेरो।
हजुर हजुर
त्यस पछाडि मैले त्यही घारको मापदण्ड अनुसार मिस्त्री लगाएँ।
हजुर।
मिस्त्री दुईचोटि लगाए पछाडि अब
तपाईँले त अनि यो कहीँ खाली राख्नु भएको छैन त्यता तलतिर पनि किचनको छेउछाउ है, त्यो पर कटेरातिर यताउता कहीँ खाली छैन।
हजुर
एकचोटि मेरो साथीलाई मैले क्यामेरा घुमाउन अनुरोध गरेँ, त्यो सबै देखाइदिनु ल, त्यो पर हावा घरदेखिको लिएर सबै देखाइदिनुहोस् त। सबै यो कति घार, 45 घार भन्नुभयो है?
45 घार छ सर, 45 घार छ।
45 घार छ है,
दुई चार गयो होला, अब यो सिजन अनुसार पछि आइहाल्छ फेरि।
पछि आइहाल्छ है।
हजुर, यो गर्मीमा यिनीहरूले गर्मी मान्छ र उता उँभो लेकतिर जान्छ, पछि फेरि आइहाल्छ चिसो। जब कार्तिक मङ्सिर भएपछि उँधै झर्छ क्या फेरि माउरीहरू।
तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ।
हजुर
अब यो प्रश्न तपाईँमा लागु हुन्छ हुँदैन होइन, मेरो कुराले तपाईँलाई अब असर नगरोस् होइन।
हजुर हजुर
जस्तो यो मैले सुनेको चाहिँ कतिपय ठाउँमा मौरीलाई चाहिँ होइन अब अहिले बचाउनको लागि चास्नीहरू पनि खुवाइन्छ अथवा चाहिँ चिनी बोरामा राखेर खुवाइन्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ कतिको सत्य हो कि असत्य हो, के छ यहाँ चाहिँ तपाईँकोमा चाहिँ के छ त्यो?
हजुर हजुर, यो के भने यो सत्य चाहिँ सत्य हो। कस्तो भने अब हामी ट्रेनिङ गर्दा पनि यो चास्नी जस्तै यो बर्खायाममा अब कहीँ केही फुलहरू फुलेको हुँदैन, रसहरू ल्याउन पाउँदैन, पुष्प रसहरू छैन, त्यस बखतमा चाहिँ यो माउरीलाई चास्नी दिनुपर्छ भनेर अनिवार्य गराएकै छ र गरेको पनि छ।
हजुर हजुर हजुर।
तर अब म चाहिँ के भने अब धेरै गरेर अब अहिलेसम्म मैले चास्नी चाहिँ एउटै दिएको छुइनँ। अब त्यही भएर
जति जति जे जे उनीहरूले चारो खान्छन् खान्छन्।
हजुर खान्छन्, अब बस्ने बस्छन्, जाने जान्छन्। अब म किन जाने, एउटामा क्विन गेट पनि छैन, हेर्नुहोस् त, कहीँ क्विन गेट लगाएको छुइनँ मैले।
हजुर।
क्विन गेट भनेको रानी छेक्ने पाता हुन्छ होइन।
त्यो अलिकति देखाइदिनु होला, त्यो कस्तो हुन्छ त्यो चाहिँ यहाँ जस्तो यो कुन ठाउँमा लगाइन्छ?
अब त्यो रानी छेक्ने पाता चाहिँ यहाँ अब ठ्याक्कै ठ्याक्कै यहाँ छ्याक्कै राखिन्छ रानी छोप्ने पाता।
हजुर।
अब त्यो रानी बाहिर जाँदैन, माउरी गयो भने पनि रुखमा बस्ने हो, फेरि आइहाल्छ, रानी हुन्छ। तर मैले त्यो युजै गरेको छुइनँ, यहाँ एकदम ऱ्यान्डमली छ क्या, फ्री जानेलाई जाओस्, पछि आउँछ नै।
ए हजुर, जानेलाई जान दिने, बस्ने बस्छ।
त्यही भएर मैले अब चास्नी पनि दिएको छुइनँ, त्यो क्विन गेट पनि लगाएको छुइनँ, किनभने मेरोमा त पछि आइहाल्छ नि त, अब जाडो सिजन हुने बित्तिकै आइहाल्छ।
हजुर।
त्यही भएर मैले त्यो चास्नीहरू दिएको छुइनँ सर,
तपाईँ यो एकदम शुद्ध अर्ग्यानिक
एकदम अर्ग्यानिक सर। यो म चाहिँ के भन्छु भने लानेहरूलाई पनि कति अब म मेरो बिक्री गर्न गाह्रो छैन, म के भन्छु भने लानेहरूले पनि के के गरेर त्यसको शुद्धता हेर्नु, मेसिन छ भने मेसिनले जाँच गर्नुहोस् के छ।
चेक गर्नुहोस्, लानुहोस्।
अब माउरीले मिसायो भने मिसायो, नत्र म चाहिँ मिसाएको छैन है भन्ने हो म चाहिँ।
पानी आयो, हामी ऊ त्यहाँ अलिकति शीत उसमै गएर काम कुरा गरौँ ल।
हस् सर, हस्।
तपाईँ एक सिजनमा कति चाहिँ मौरी निकाल्नुहुन्छ
मैले एक सिजनमा यसपाल यस हाम्रो सिजनमा चाहिँ यो हजुर सिजनेबल हुन्छ होइन, वर्षमा दुईचोटि निकालिन्छ।
एक पटकमा? हजुर
एकचोटि पुस माघमा निकाल्छु हाम्रोतिर चाहिँ, त्यतिखेर त्यस्तै 50 देखि 60 केजी आएको हो।
हजुर हजुर हजुर
अब त्यस पछाडि फेरि यो हाम्रोमा चाहिँ यो अलैँची फुल्ने सिजन हुन्छ ठ्याक्कै वैशाखदेखि जेठमा, त्यतिखेर 4.5 मन, 4.5 मन चाहिँ यो सिजनमा एकैपटक निकालेँ भनेपछि 4.5 मन र 60 केजी गर्दा त निकै राम्रै हुन्छ भनौँ न।
हजुर। एकैपटक?
अब धेरै
भिज्दै भिज्दै कुरा गरौँ न, शीतलै हामीलाई केही असर गरेको छैन।
हुन्छ सर। अब
अब यो के छ, तपाईँ चाहिँ जस्तो मह निकाल्ने बेलामा मेसिन प्रयोग गर्नुहुन्छ कि हातले नै निकाल्नुहुन्छ?
अहिले कस्तो भयो भने सर, अब मेसिन पनि छ, अब मेसिन छ, अब त्यो चाहिँ मेसिनले चाहिँ ढिलो भयो।
हजुर।
अब यहाँ माउरी बाक्लो राखेको मैले होइन, अब ढिलो भयो, एक दिनमा 3टा घारदेखि 4टा घार मात्रै भ्यायो।
ढिलो भयो। हजुर।
अब मेरो त्यसै 45वटा छ हेर्नु, अब मलाई टाइम बहुत लाग्ने भयो।
सकिएन। हजुर।
त्यही मैले त अहिले त निकाल्यो, चक्कुले हानिदिन्छु यसरी लाटा पारेर, तर त्यसो नगर्नु भन्छन् होइन।
ए स्वाट्ट यसरी। हजुर
अब के गर्नु, बाध्य भएर मैले चाहिँ खालि चक्कुले काट्ने गरेको छु सर मैले।
हजुर। हामी यो हावा कटेरोमा बसेर गफ गरौँ एकछिन, पानी आयो है,
हुन्छ हस् सर, गरौँ जानु पऱ्यो, अब बर्खायाम छ,
त्यसै ठ्याक्क बसेर सँगै हावा खाँदै सँगै कुरा गरौँ न त ल। अब हाम्रो भाइलाई पो भिडियो खिच्न अलिक गाह्रो भयो कि छैन?
छैन दाजु, छैन। छैन।
पानीले भिज्यो भने बिग्रिन्छ होला फेरि क्यामेराहरू।
अनि यो कुन जातको माउरी राख्नु भएको छ अहिले चाहिँ?
यो माउरी अब यो हाम्रोतिर पहाडी भेगमा हुने भनेको खालि जङ्गली माउरी हो, सेरेना।
यो सेरेना।
सेरेना। अब यो कस्तो भने यो अहिले मैले माउरी पालेको 8-10 वर्ष भयो।
हजुर।
8-10 वर्षमा पनि यो आधुनिक घारमा माउरी अहिलेसम्म एकै घार पनि आएन, एकै घार पनि आएन।
एकै घर।
आउँछ यस्तो आधुनिक घार, परम्परागत मुढे घारमा आउने हो, यता मुढे घारमा बस्छ, अनि त्यहाँदेखि बल्ल चाका लगाएपछि यहाँ चाहिँ सार्ने हो,
ए मुढे घरमा आएर बस्छ, ए आफै सार्ने
आफैले सार्ने हो, चाकासँग माउ सबै लिएर सार्ने हो। अब बल्ल बस्ने हो। अब यो घारमा चाहिँ अहिलेसम्म एकै घार पनि आएन, आएन।
आएन है।
यो सेरेना भन्छ क्या यो यहीँको लोकल माउरी हो।
हजुर। अनि यसलाई जोगाउन कतिको गाह्रो छ? यो चराचुरुङ्गी अरिङ्गालहरूले पनि खान्छ होला होइन?
यो जोगाउन एकदम गाह्रो छ सर। अहिले यो अरिङ्गल बच्चिङले यो सिजनमा साह्रै धेरै सताइरहेछ। अब त्यसमा पनि त्यो दुई खालको चरा हुन्छ, त्यो चराले उडेकोमै खान्छ, एउटाले उड्दा उड्दै खाइदिन्छ।
हजुर।
अर्को एक खालको चरा चाहिँ जब यस्तो रुख हुँदी बस्छ त्यो माउरी अटोमेटिक जान्छ, त्यो अचम्म पनि लाग्छ त्यो त्यसको जादु छ कि के छ, अब अटोमेटिक गएर त्यो चरालाई चाहिँ एट्याक गर्छ क्या।
हजुर। ए
अब एट्याक गरेपछि उसले चाहिँ यसो घुम्दै घुम्दै कति मजाले खान्छ खान्छ, त्यो त्यहीँ अगाएर जाने हो, माउरी खाइहाल्छ सबै।
ए ए माउरी जान्छ त्यहाँ बस्छ, उसले चराले खाइदिन्छ।
त्यो माउरी यो रुखमा बस्यो भने त त्यहीँ जान्छ क्या माउरी, अचम्म।
ए
अनि माउरी टिप्दै टिप्दै आफ्नै जिउको खाने जब अनि जाने। अब धेरै चुनौती छ यो माउरीको लागि चाहिँ। अब हामीले जबरजस्ती अब झिँगा भनौँ न, झिँगाको न भाषा बुझिन्छ, धन्न धन्न यहाँ कसरी अब कतादेखि के गरेर मिलाएर यतिसम्म ज्ञान दिनुभएको छ क्या हामीलाई।
हजुर। हजुर। हजुर।
अब मैले पनि पहिला तालिम अलि नलिकन मुढे घारमा थियो मेरो पनि, मुढे घरमा 10-12 घार चाहिँ हुन्थ्यो, डोर हुन्थ्यो।
मुढे घारमै थियो है।
अब अहिले चाहिँ 45वटा बनाएको छु। अब त्यसमा कोही बेला जान्छ कोही बेला आउँछ। 45वटा चाहिँ मेरो अब यो फेरि यो कार्तिकदेखि उता पुगिहाल्छ। फेरि
मुनाफा चाहिँ कस्तो छ? नाफाको कुरा गरौँ न।
मुनाफा राम्रै हुन्छ सर। अब यो यसलाई घाँस काटेर हालिरहनु पर्दैन। अब आज के खायो भोलि के खायो भोलि कहाँ लानु भन्नु पर्दैन।
हजुर।
जस्तै बाख्रा पाल्दा पनि घाँस काट्नु पऱ्यो, कुटी काट्नु पऱ्यो, खोले पकाउनु पऱ्यो। तर यो माउरीलाई चाहिँ अब धेरै नभए पनि हप्ता 15 दिनमा 15 दिनमा एकताल हेरेर भित्र के छ, अब माकुरा छ कि, यसको शत्रु सबैभन्दा ठुलो माकुरा पनि हो।
ए सबैभन्दा ठुलो शत्रु।
माकुरा भनेको अब जालमा पनि पारिहाल्छ, अब भित्र बसेर पनि खाने एक खालको माकुरा हुन्छ।
हजुर।
अब त्यो माकुराहरू हेरिदिने, कमिला हेरिदिने, अब कमिलाले पनि धेरै दुःख दियो भने जान्छ यो माउरी।
ए ए हजुर।
अब यो आर्थिक पाटोमा हेर्ने भने धेरै राम्रै गरेको छ भन्नुपर्छ क्या यसले, राम्रै हुन्छ।
राम्रो छ है।
अब अहिले सामान्य पनि अब 1500 रुपियाँ केजी त रेटै छ, सामान्य पनि बिकेकै छ।
बिकेकै छ है,
अब बोकेर कुदाइ हिँड्नु परेको छैन त्यस्तो साह्रो, अब सजिलै छ भनौँ न अहिलेसम्म त यो सजिलै छ।
सजिलै छ है। ए अब यो के छ, जस्तो कसैले चाहिँ मौरी पालन गर्न चाहनुभयो होइन, हामीसँग हाम्रो तपाईँको कुराकानी सुनेर कोही अरू पनि इच्छुक हुनुभयो भने होइन, उहाँहरूलाई के छ, तपाईँ मौरी चाहिँ यो डोरसहित उपलब्ध गराउन सक्नुहुन्छ, के छ त्यो व्यवस्था चाहिँ?
अब कतिले मलाई भन्न चाहिँ भन्नुभयो, मलाई डोरसँगैको घारसँगैको माउरी चाहियो भनेर भन्नुभयो। तर अहिले मैले चाहिँ कस्तो भने यो एउटा रहरले पालेको हो होइन। म आफै पनि अब मैले सोचेको काम गर्नैपर्छ।
हजुर।
अब यो माउरी मात्र होइन, मैले माछा पनि पालेको छु, बाख्रा पनि पालेको छु होइन।
हजुर।
अब यस्तै गर्दा गर्दा मैले यो माउरी घारमै चाहिँ अहिले बेचिहालेको छैन, अब माग्नु भएको। तर अब त्यस्तै अब धेरै रहर गर्नै भयो भने त अब दुई चार घार यसो ल है अब सिक्नु भनेर म यसो आइडिया साइडिया यसो तरिकाहरू सिकाएर।
जस्तो तपाईँ तालिम पनि दिनुहुन्छ कोही इच्छुक हुनुभयो भने,
हजुर, अब तालिम भन्नाले सबै पर्फेक्ट ए टु जेड त जान्दिनँ होला होइन
जस्तो हुन्छ नि, र पनि तपाईँले जान्नुभएको कुराहरू चाहिँ तपाईँ सेयर गर्नुहुन्छ।
हजुर। तर मैले पनि दुई तिनवटा तालिम लिएको छु, प्रमाणपत्र भएकै मान्छे हो। अब मैले जानेको कुरा चाहिँ सबै नै उहाँहरूलाई म जानकारी चाहिँ गराउन सक्छु कि जसरी पनि।
ए ए मजाले सिक्नुहोस्, सिक्नुहोस् अनि लैजानुहोस्।
हजुर हो, त्यति चाहिँ म गर्न कन्फर्मै सक्छु।
हजुर। ल अब हाम्रो कुराकानी पनि लामो भइसक्यो है।
हजुर हजुर
अब कतिपय कुराहरू तपाईँले भन्न बाँकी छ होला, कतिपय मैले सोध्न पनि बाँकी थियो, तर अब यो समय अभावको कारणले गर्दाखेरि आज हामी यतिमै छुटौँ है।
हजुर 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 हस्, नमस्ते।
हस्, नमस्ते। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि आएर यस्तो विकटमा आएर दुःख गरिदिनु भयो, पानी झरी यस्तो बर्खा मास नभनी अब आएर मेरो दुई शब्द राख्ने मौका दिनुभयो। अब यहाँ मलाई स्थानीय सरकारले स्थानीय स्तरमा बस्ने जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूले नदेखे पनि नदेखे झैँ गरे पनि अब तपाईँहरूले देखिदिनु भयो, त्यसको लागि फेरि पनि यस्ता दिनहरू आए तपाईँहरूलाई सम्झनेछु भन्दै तपाईँहरूलाई पूर्ण मोरी मोरी धन्यवाद भन्दै मेरो पनि दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
हस्, नमस्ते।